भित्र पनि छ, आवश्यक छ, अनिवार्य आवश्यक छ। किन छैन? जस्तै विश्वकर्मा समुदायका सबै मान्छे यही पार्टीको, नेपाल मानवतावादी पार्टीको प्रदेश कमिटीमा सबै विश्वकर्मा आयो भनेपछि त समानुपातिकको लागि परियार आउने कि नआउने, होइन? सार्की आउने कि नआउने, होइन? हाम्रो अब वादी समुदाय आउने कि नआउने, सबैलाई आउनु पर्यो। यसका लागि पनि समानुपातिकता चाहिन्छ, हुनसक्छ। अब यसलाई भन्ने बेलामा चाहिँ हामी एक बनाउनुपर्छ भनेर लाग्ने, सङ्गठनमा आउँदाखेरि, आन्दोलन गर्दाखेरि, विद्रोह गर्दाखेरि एकै भनेर मात्रै हुँदैन, सबैको नेतृत्वदायी भूमिका चाहिँ सबैको हुनुपर्छ। यहाँभित्रको विभेदलाई अन्त्य गर्नका लागि त उहाँहरू भित्रकै उसलाई ल्याउनका लागि पनि त नेतृत्वदायी भूमिकामा आउनु पर्यो नि। त्यो भए हुनाले यहीँभित्र फुट चाहिँ गर्नु हुँदैन है। यहाँभित्र हामी एक बनाएको छ जुन समुदायको मात्र भनेर अहिले भन्दा पछि त्यो बिस्तारै बिस्तारै त्यो फलाना समुदायको मात्रै, जस्तै दमाई दमाई गयो भने दमाई दमाई मात्रै गयो है। मैले अघि पनि भनेको थिएँ, हाम्रो अर्को समुदायको पनि यहाँ ल्याउनुपर्छ बिस्तारै, होइन? अरू अरू समुदायको जस्तै चौधरीहरू हुनुहुन्छ, चौधरीहरू पनि त हामी जस्तै हेपिनु भएको छ, हामी जस्तै चेपिनु भएको छ, विभिन्न हलिया अझ बरु हामीलाई त दलित मात्रै भनेर हेपिया छ, छोरको मात्रै नखाएको हो, होइन? उनीहरूलाई त कमैया राखेर वर्षौँ वर्षसम्म पीडा छ नि त उनीहरूको पनि, उनीहरूलाई पनि हामीले युनिटीमा लगेर जाने हो।
आफ्नो आफ्नो बुद्धि अनुसार
हजुर, त्यो भए हुनाले हामीले पहिलो कुरा हामी कसरी स्वावलम्बी बन्ने, हाम्रो समुदायलाई कसरी विकास गरेर लैजाने भन्ने कुरा जति हामी आउँछौँ र जहाँ जहाँ हामी जान्छौँ त्यो कुरालाई घरभित्रको झगडालाई होइन, हाम्रो समुदायको टोलको समुदायको, हाम्रो समुदायमा जुन दलित समुदायमा हुने विभेदहरू विभिन्न किसिमका छन् समुदायमा, झै झगडा सानोतिनोदेखि लिएर तेरो मेरोका कुराहरू, यी कुराहरूलाई हामीले तलैबाट सुधार गरेर ल्याउनुपर्छ होइन।
पहाडी।
अर्कोतिर शैक्षिक स्तरलाई हामीले जति राजनीति गर्यो भने पनि, जति जे गर्यो भने पनि हाम्रो शैक्षिक स्तरलाई हामीले सुधार गर्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। नेतृत्व गर्नका लागि त हामीसँग क्वालिफिकेसन चाहियो, क्षमता चाहियो, बोल्नका लागि चाहियो, भन्नका लागि चाहियो, केही कुरा प्रमाणित गर्नका लागि चाहियो। भन्नु खोजेको यो होइन कि सबै कुरा पढेका मान्छेले मात्र सम्भव छ भन्नु खोजेको होइन, तर अहिलेको युगमा त त्यो आवश्यक छ नि, अपरिहार्य छ नि। त्यो भए हुनाले हाम्रा जुन पछाडिका सन्ततिहरू छन्, ठाउँ ठाउँमा गाउँ गाउँमा विद्यालयहरू छन्, विभिन्न ऊहरू छन् होइन, त्यो मार्फत हामी स्वावलम्बी बन्ने बाटो जहाँ छ हामी त्यो बाटोमा आजैदेखि अहिलेदेखि त्यो बाटोतिर सबैजना हामी लाग्न आवश्यक छ। सबैजनाले यो काम आगामी बैठकहरूमा यस्ता कुराहरू विषयमा चाहिँ छलफल गर्नुहोला, छलफल गर्ने निर्णयहरू गर्नुहोला। अब अहिलेलाई मेरो भनाइ चाहिँ यति नै। यस विषयमा मैले भनेका कुराहरूमा तपाईँहरूलाई केही लाग्छ भने भन्नुहोला। सानो छलफल गरौँ, छलफल गरेर मिटिङको टुङ्ग्याएर जाउँ। अहिलेलाई नमस्कार।